निन्द्रा लाग्यो। Okay, good night.
Good night.
राख्नुहोस् न।
अब त सुध्रिनुहोस् बजराजजी, तपाईँहरू अझै पनि किन्ने र बेच्ने खेल खेल्न छोड्नु भएको छैन।
तिमीलाई मनपर्ने खसीको पक्कु बनाएर ल्याएकी थिएँ, तर
शिशिर मेरो पनि त आफ्नो मान्छे हो, मलाई पनि त चिन्ता लाग्छ।
स्वागता नानी, नेताजीको बाबाको अपहरण भएको छ नानी, अपहरण भएको छ। हेलो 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 स्वागता नानी, हेलो।
हेलो अङ्कल।
नानी, तिमीले कुनै चिन्ता लिनु पर्दैन, यहाँ हामी छौँ, तिमीले त्यहाँ मन लगाएर पढ बस।
अब मन लाग्ने त कुरै भएन अङ्कल, म टिकटको व्यवस्था मिलाएर भोलि नै घर आइपुग्छु।
श्याम, ए श्याम।
हजुर सर।
गदा पाजी, हिजो स्वागताको फोन आएको थियो त मलाई भन्नु पर्दैन? आवातालमा नेताजी मिटिङमा जानुभएको छ भनिदिने। अरू केही कुरा नभए पनि नेताज्यू जिल्लामा जानुभएको छ भन्ने भए त हुन्थ्यो नि।
त्यो त मलाई के थाहा सर, तपाईँले यसो भन्नुभएको थिएन।
अब के गर्ने? स्वागता नानी आइन् भने के भन्ने, कसरी सम्झाउने? अरे
अरे टाँकै चुँडिएछ।
आमा, ए आमा,
के भयो?
हेर न, सर्ट लाउँ भनेको टाँकै चुँडिएछ, अनि आमालाई बोलाएको।
मै लगाइदिन्छु।
Thank you, धन्यवाद।
खाए एउटा रोटी चनाको झोलसँग। पूछताछ गर्छन्। म अपराध कबुल गर्दिनँ। उनीहरूले जिउमा बुट बजार्छन्। आफ्नो ख्याल राखे, सकभर आँसु नबगाउने।
नमस्कार अङ्कल।
ए स्वागता नानी, तिमी? म त गाडीको आवाज सुनेर तल पो हेर्दै थिएँ त, को आएछ भनेर। बस न।
अङ्कल, मलाई त अचम्मै लाग्यो, बाबाको अपहरण कसरी भयो? कसले गर्यो उहाँको अपहरण?
अब कसले गर्यो भन्ने अझै पत्ता लाग्न सकेको छैन।
तर अङ्कल, किडन्यापरहरूले पनि कन्ट्याक्ट त गर्यो होला नि। उनीहरूले के भनेका छन्? कुनै माग छ उनीहरूको?
त्यही कुरा त भनेनन्। तपाईँका नेता हाम्रो कब्जामा छन् मात्र भने त्यस दिनदेखि आजसम्म कसैले कन्ट्याक्ट गरेको छैन।
अनि प्रहरीले पनि पत्ता लगाएको छैन? के हजुरले प्रहरीलाई खबरै गर्नुभएको छैन?
किन नगर्नु, केस त दर्ता गरेकै छु नि। पुलिसले सोधपुछ गरिरहेको छ।
कोसँग?
शिशिरसँग।
शिशिर? शिशिरजीसँग? तर किन अङ्कल? बाबाको अपहरण हुनुमा शिशिरजीसँग के सम्बन्ध छ?
त्यही कुरा पत्ता लगाउन त सोधपुछ हुँदैछ। तिमीलाई थाहा छैन नानी, शिशिरले जागिर नपाएको न्युमा सधैँ नेताजीलाई च्यालेन्ज गरिरहन्थ्यो। सधैँ उसले नेताजीलाई धम्की दिइरहन्थ्यो। त्यसकै आधारमा शङ्का लागेर पुलिसले शिशिरलाई गिरफ्तार गरेको छ।
शिशिरजीले बाबाको किडन्याप गर्नुभएको होला त? हजुरलाई विश्वास लाग्छ अङ्कल?
खोइ के भन्न सकिन्छ र नानी, मान्छेको जातै स्वार्थी। विश्वास गरौँ कसरी गरौँ, विश्वास नगरौँ त कसरी नगरौँ।
तर अङ्कल, मलाई त एकदमै विश्वास छैन। म शिशिरजीलाई राम्रोसँग चिन्छु। उहाँले यस्तो काम कहिले पनि गर्नुहुन्न। एउटा असल कार्यकर्ताले आफ्नो नेतासँग जागिर मागे त के बिगार्यो? बाबाले पनि त शिशिरजीलाई एउटा न एउटा काम त मिलाइदिनु पर्थ्यो नि।
कसरी मिलाइदिने, एकैचोटि जीएमको कुर्सी ताकेपछि?
त्यही लोभ देखाएर त हजुरहरूले शिशिरजीलाई प्रयोग गर्नुभएको हो नि। हजुरले शिशिरजीमाथि शङ्का गरेर उहाँलाई खोरमा थुनाएर ठिक गर्नु भएन अङ्कल।
गजब छ बा, बाबाको पिर त कता कता, शिशिरजी शिशिरजी। हेर, तिमी पटक पटक यहाँ आएर मलाई झर्को नलगाऊ। यदि शिशिर अपराधी होइन भने अपराधी को हो त्यो कुरा पत्ता लगाएपछि मात्र शिशिर जेलबाट मुक्त हुन्छ, बुझ्यौ?
आमा, हामी एकछिन बाहिर गएर आउँछौँ है, अलिकति किनमेल पनि गर्नु थियो।
हुन्छ बाबु, बरु भ्याइस् भने बुहारीलाई यसो मन्दिर पनि घुमाएर लिएर आए।
हुन्छ आमा।
नमस्कार हजुर।
नमस्कार।
सभापतिज्यू, म फेरि बिन्ती बिसाउन आएकी। हेर्नुहोस् हजुर, शिशिरमाथि मुद्दा चलोस् बरु। प्लिज जमानतमा भए पनि छुटाइदिनु पर्यो हजुर।
हेर, तिमी पटक पटक यहाँ आएर मलाई झर्को नलगाऊ। यदि शिशिर अपराधी होइन भने अपराधी को हो त्यो कुरा पत्ता लगाएपछि मात्र शिशिर जेलबाट मुक्त हुन्छ, बुझ्यौ?
त्यसो नभन्नुहोस् सभापतिज्यू, यदि तपाईँले चाहनुभयो भने त्यो उजुरी फिर्ता पनि त लिन सक्नुहुन्छ।
मैले किन उजुरी फिर्ता लिने? अब उसलाई जे गर्छ कानुनले गर्छ। हेर, तिमी मसँग धेरै कचकच नगर।
यो टी सर्ट लिनु हेर त।
यो टी सर्ट होइन, नलिउँ, अर्कै हेरौँ न।
के लिउँ? यो गुडिया लिउँ होला। गुडिया लिँदै हेर त,
गुडिया पनि नलिउँ, बरु ऊ यो मोजा लिइदिउँ न। दाइ, यो मोजाको दाम कति हो?
यो काउन्टरमा बिलिङ भइहाल्छ नि, बोकिराख न।
त्यसो भए अहिले पछि आएर लिउँला नि त।
अर्थ हेरौँ न, होइन?
यी हेर्नुहोस् त, यो प्यान्ट लिनुहोस् न तपाईँ।
हुन्छ, राम्रो छ है। बाबुलाई पनि ल्याउ न त। ए, बाबुको साइजको लुगा उता छ।
बाबुलाई नै नापाएर ल्याउँ न। खोइ त बाबु,
अरे खोइ बाबु,
छोरा,
बाबु,
बाबु खै त उता छ।
छोरा,
बाबु,
बाबु, छोरा,
बाबु अघि यहीँ थियो होइन र?
यहीँ त छु त,
यता गयो कि
यता पो गयो।
छोरा?
साउजी, हाम्रो यत्रो यत्रो छोरोलाई देख्नुभयो तपाईँले?
खै मैले त याद गरिनँ।
बाहिरतिर पो गयो कि? जाउँ न।
एकछिन है साउजी। साउजी, हाम्रो छोरो फेरि यहाँ आएको देख्नुभयो तपाईँले?
तपाईँले अझसम्म भेट्नु भएको छैन?
अह, भेटेको छैन, सारा ठाउँ खोजिसक्यो, कहीँ छैन साउजी, के गरौँ?
ए, पुलिस स्टेसनमा जानुहोस् न, पुलिसमा गएर रिपोर्ट गर्नुहोस्, भेट्नु होला।
ए जाउँ पुलिसमा।
जीवन
तपाईँलाई थाहा छ कसलाई छुट्याइरहनु भएको छ? त्यसले तपाईँको बाबालाई।
सरी इन्सपेक्टर साहब, शिशिरजीले मेरो बाबाको अपहरण गरेको कुरा अझै पुष्टि भइसकेको छैन। अब तपाईँ अपहरणकारीहरूलाई समात्नुहोस्, बयान लिनुहोस् र यदि त्यहाँ शिशिरजीको संलग्नता देखियो भने उहाँलाई गिरफ्तार गर्नुहोस् र सजाय दिनुहोस्।
ठिक छ, यो जमानतको कागज अनुसार म शिशिरलाई छोड्न बाध्य छु। हवलदार
सर।
जाऊ त, शिशिरलाई लिएर आऊ।
हस् सर।
एउटा कुरा सोध्दैछु हवलदारजी, सबैले शङ्का गरेको व्यक्तिलाई तपाईँ किन छुट्याइरहनु भएको छ?
किनभने मलाई विश्वास छ इन्सपेक्टर साहब, शिशिरजी निर्दोष हुनुहुन्छ। यो कसैको सुनियोजित षड्यन्त्र पनि हुन सक्छ उहाँलाई फसाउने।
तर कसको?
त्यो कुरा पत्ता लगाउने जिम्मेवारी तपाईँहरूको हो। नमस्कार शिशिरजी।
स्वागत, तिमीले मेरा लागि गरे यो सब।
हजुर, एउटा असल मान्छेका लागि।
स्वागत, तिमीलाई म कसरी तिम्रो यो गुणको बदला चुकाउँ?
पर्दैन शिशिरजी, कुनै दिन तपाईँले पनि मलाई गुण लगाउनु भएको थियो, सम्झनुहोस्। आज हिसाब किताब बराबर भयो।
मैले लगाएको गुण त धेरै सानो थियो स्वागत, तर म त तिम्रो अपराधीको रूपमा जेल परेको थिएँ।
जेल होइन शिशिरजी, थुनामा पर्नु भएको थियो। तपाईँमाथि अभियोग लागेको थियो, तर तपाईँ अपराधी साबित हुनुभएको छैन। फेरि मलाई पूर्ण विश्वास छ शिशिरजी, तपाईँ कसैसँग जङ्गिन सक्नुहुन्छ, चित्त नबुझेको कुरा भन्न पनि सक्नुहुन्छ, कसैसँग झगडा गर्न पनि सक्नुहुन्छ, तर तपाईँले अपहरण जस्तो घृणित कार्य कदापि गर्न सक्नुहुन्न।
धन्यवाद स्वागत, तिमीले मलाई विश्वास गरेकोमा म तिम्रो धेरै आभारी छु।
जाउँ शिशिरजी, म तपाईँलाई तपाईँको घरसम्म छाडिदिन्छु।